नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। यसको सही उत्तर ग 4वटा। 2। शिक्षा ऐन 2028 को कुन दफाले शिक्षक सेवा आयोगको गठनको व्यवस्था गरेको छ? दफा 11 ख, दफा 12 ख, दफा 11 ग, दफा 12 ग। यसको सही उत्तर क दफा 11 ख। 3। शिक्षकलाई कति प्रकारका विभागीय सजाय गर्न सकिन्छ? 4 प्रकार, 5 प्रकार, 6 प्रकार, 7 प्रकार। यसको सही उत्तर ख 5 प्रकार। 4। निजामती सेवा ऐन 2049 कहिले जारी भयो? विक्रम सम्वत 2050 जेठ 4 गते, विक्रम सम्वत 2050 असार 4 गते, विक्रम सम्वत 2050 वैशाख 4 गते, विक्रम सम्वत 2050 साउन 4 गते। यसको सही उत्तर क विक्रम सम्वत 2050 जेठ 4 गते। 5। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन हो? 2 प्रकार, 5 प्रकार, 4 प्रकार, 3 प्रकार। यसको सही उत्तर घ 3 प्रकार। 6। आधार स्कुल योजना कसले बनाएका थिए? चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर। यसको सही उत्तर ख जुद्ध शमशेर। 7। कुन कालमा शिक्षा ऐच्छिक र धर्म प्रधान थियो? प्राचीन काल, लिच्छवी काल, मल्लकाल, राणाकाल। यसको सही उत्तर ख लिच्छवी काल। 8। श्रेष्ठ पाठशाला कहिले चार पासे बनाइयो? विक्रम सम्वत 1976, विक्रम सम्वत 1977, विक्रम सम्वत 1978, विक्रम सम्वत 1979। यसको सही उत्तर ग विक्रम सम्वत 1978। 9। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भाद्र 15, श्रावण 15, असार 15, ज्येष्ठ 15। यसको सही उत्तर क भाद्र 15। 10। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोग गर्ने नीति कुन योजनाले सुरु गरेको हो? 8औं योजना, 9औं योजना, 10औं योजना, 11औं योजना। यसको सही उत्तर ख 9औं योजना। 11। संयुक्त राष्ट्र सङ्घको दिगो विकासका लागि शिक्षा दशक कहिलेदेखि कहिलेसम्म हो? सन् 2005 देखि 2014 सम्म, सन् 2007 देखि 2016 सम्म, सन् 2003 देखि 2012 सम्म, सन् 2000 देखि 2010 सम्म। यसको सही उत्तर ग सन् 2003 देखि 2012 सम्म। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो तपाईलाई आएको जानकारी गराउनेछ।